एभ्रिवान, नमस्ते। आज welcome to my video. आज चाहिँ म मुलाको अचार बनाउँदैछु अनि म मुलाको अचार कसरी बनाउँछु भने तपाईँहरूसँग रेसिपी सेयर गर्दैछु। यो चाहिँ मुलालाई काटेर सुकाएको घाममा, अनि यो खुर्सानीलाई धोएर यसरी चिरा चिरा पारेर काटेको, अनि यो हाल्ने फर्स्टमा। त्यसपछि अरू मैले यसमा तोरी अनि त्यसपछि जिरा, धनियाँ, टिमुर अनि मेथीलाई भुटेर पिसेर राखेको छ। अनि यो चाहिँ मसला हो, अहिले हाल्छु। अनि मुला र खुर्सानी हालिसकेपछि यो प्याजलाई काटेर चिरा चिरा पारेको अनि यो अदुवा हाल्छु। प्याज भनेछु बिस्तारै, प्याज होइन, यो चाहिँ लसुन हो। लसुन र अदुवालाई यसरी अचारमा हालेपछि मिठो हुन्छ। यो हालेँ। यो हालिसकेपछि अनि यो मैले सबै भुटेर पिसेको मसलालाई अब हाल्छु यसमा। अनि तपाईँहरूलाई पनि मुलाको अचार बनाउने मन छ भने यसरी बनाउनु होला, धेरै मिठो हुन्छ यसरी बनाएको। त्यसपछि यो हल्दी बेसार हाल्ने, यो चाहिँ आफ्नो इच्छा अनुसार हाल्ने, कतिको पहेँलो या कस्तो बनाउँछ अनि अचार कति छ भनेर। त्यसपछि नुन स्वाद अनुसार कति चाहिन्छ आफै मसला, हामी त नाप्दैनौँ, यस्तै विचार गरेर हाल्ने आफै। 3, 4, 5 टेस्ट गरेर स्वाद अनुसार हाल्ने नुन। अनि त्यसपछि मैले यहाँ अघि तोरीको, शुद्ध तोरीको तेललाई तताएर राखेको छु, तताएर सेलाइसकेको छ। अनि त्यसपछि काँचो हाले पनि हुन्छ, तर म चाहिँ तताएर सेलाएपछि हाल्छु। त्यसपछि यो हाल्ने अनि यसलाई मल्ने। तेल हालेपछि यसलाई चलाएर हालिसकेपछि यसलाई राम्ररी मल्ने। तेल धेरै हाल्नु मन छ भने, तर मलाई तेल धेरै हालेको मन पर्दैन, सुक्खावाला अचार बनाउन लागेको म चाहिँ अलिक बढी नै भयो जस्तो छ तेल। यसलाई यसरी राम्ररी चलाएपछि अनि भाँडामा, डिब्बामा, यो भाँडामा राख्ने म। अनि त्यसपछि घाममा सुकाउने एक हप्ता, अनि अचार तयार हुन्छ मिठो मिठो। कोहेलो आएकै छ आमा।
खै ठिकै म।
म छली भने क्यो लोइन सारे हाँ क्यो लोइन खालि भने मै भएर सारे हाँ सजिलै न म नुन अघि लागेन अरे, त्यही भएर म फेरि नुन अघि थप्दैछु।
मिठो देखेको छु, मिठो देखेको छु।
अब त लाग्यो। कस्तो मिठो होला जस्तै भएको छ अचार, मिठो देखिएको छ,
मिठो बनेछ।
मिठो देखिएको छ नि। यहाँ मैले यसरी चलाएर मिसाइसकेँ, त्यही भएर म भाँडामा हाल्दैछु। राम्ररी भाँडामा यसरी हालेर राखेपछि एक हप्तापछि अनि यो अचार तयार हुन्छ। यसरी तलैबाट यसरी थिच्नुपर्छ, तर पछि तल
मिठो पर्छ।
खुर्सानीले कम भयो जस्तो लाग्यो, खुर्सानी अलिक मलाई
ठिकै छ।
पिरो कम हुने त के हुने, अनुहार भइहाल्छ पाकेपछि।
प्रोग्राम भोलि अरे।
पढाउनु पर्छ एनुअल फङ्सन होला नि भोलि, किन होला, सुकेको छैन नि त। कारा पो लेसमा त म सो आकार पनि छुट्टै छ पऱ्यो। अब आजलाई चाहिँ यति। तपाईँहरू कसैलाई चाहिन्छ भने पनि कमेन्ट गर्नु होला, म बनाइदिन्छु, म सम्पर्क नम्बर दिन्छु। अचार चाहिन्छ भने अर्डर गर्नु होला कमेन्टमा। बाई बाई, आजलाई यति नै। भिडियो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि म मिठो मिठो खानाको अचारको भिडियो अनि रेसिपीहरू अझै हाल्छु। यति नै, बाई बाई।